जीवनमा हैन शिक्षाले बडा महत्त्वपूर्ण गेम खेलिरहेको हुन्छ के। जब मानिसहरू शिक्षित हुन्छन् नि हैन, पोजिटिभ सोच्न थाल्छन् र पोजिटिभ कुराहरूको विषयमा नै हैन समाजमा देशमा राम्रा राम्रा काम कुराहरू हुने गर्दछ भनेदेखि यदि मानिसहरू अशिक्षित हुन जान्छन् त हरेक कुरालाई नेगेटिभ लिन थाल्छन् र नेगेटिभ कुराहरू समाजमा राष्ट्रमा फैलाउन थाल्छन्। यसले गर्दाखेरि अशान्ति र हैन विभिन्न समस्याहरू उत्पन्न हुने गर्दछ कि हैन। त्यसैले आजको मितिमा के छ त भनेपछि शिक्षा यस्तो हतियार हो जुन चिज हैन कसैसँग पनि बाँड्नु पर्दैन। त्यस्तै गरी सेकेन्डमा हामीले हैन बुझ्न पर्ने कुरा के छ त भनेपछि कुनै पनि चिजलाई चाहिँ सानो सोच्नु हुँदैन कि हामीले हैन। जब हात्तीले हैन कमिलालाई यदि सानो सम्झ्यो भनेदेखि हैन हात्तीलाई कति कुनै पनि बेला खतरा हुन सक्छ हैन। त्यस्तै गरी एकचोटि के भएछ भनेपछि एक राजा शिकार गर्न गएका जङ्गलमा, तर उनको खुट्टामा काँडा हैन बिजेछ। त्यसपछि उनले रिसको झोकमा हतियार लिएर सब काँडा काट्न लागेका, तर एक बुद्धिमानी मन्त्रीले भने कि यो काँडालाई काट्नुभयो भनेदेखि फेरि काँडा उत्रिन सक्छ। यदि तपाईँले यो काँडाको जरामा नै तपाईँले यदि हैन काँडाको जरामा हैन दही र गुलियोको मात्रा हैन राखिदिनु भयो भनेपछि कमिलाले नै हैन यी चिजहरूलाई नष्ट गरेर छोड्छ के। त्यसपछि यो समाधान हुन जान्छ हैन। त्यसैले हामीले कुनै पनि चिजको हैन समस्या जरैबाट उखाल्न थाल्यौँ भनेदेखि चाहिँ राम्रो हुन जान्छ क्या। त्यस्तै गरी बुद्धिमानी र साहसी हुनु पनि जरुरी छ। किन त भन्दा हैन एकचोटि जङ्गलमा सबै जनावरहरू सिंहको शिकार हुनु पर्थ्यो, तर एक दिन हैन बाख्राको शिकार हुने समय आएको रहेछ। त्यो बाख्रा हैन कुनै बाटो हुँदै आउँदाखेरि त्यहाँ एउटा कुवा देखेछ र त्यो कुवामा आफ्नो हैन अनुहार पनि देखिने कुरा उसले पत्ता लाग्यो। तर उसले आइडिया लगायो कि मैले यही कुरा सिंहलाई भने भनेपछि सिंहलाई हैन आज म शिकारबाट बच्ने छु भन्यो र त्यहाँबाट आयो र सिंहको नजिक आउँदै त्यो सिंह रिसाउँदै भन्यो कि आज त किन ढिलो आइस? बाख्राले भन्यो कि हजुर जस्तै हैन एउटा जनावर देखाएको थिएँ, उसले मलाई शिकार गर्न खोजिरहेको थियो, तर मैले हैन म आज अरू कसैको शिकार हुनु छ, पहिला म उहाँ भेटेर आउँछु र अनि हैन त्यस पछाडि तपाईँले मलाई जे गरे नि हुन्छ भनेर म शर्त लगाएर आएको छु सरकार भनेर भन्यो। त्यसपछि सिंहले भन्यो कि हिँड, को हो त्यो मभन्दा नि हैन शक्तिशाली भनेर बाख्राले सँगै हैन सिंहलाई लिएर गयो। त्यसपछि जब कुवा नजिकै आइपुगिसकेपछि हैन कुवा नजिकै आइसकेपछि बाख्राले हैन ऊ त्यहाँ छ तपाईँ हैन तपाईँ भन्दा नि शक्तिशाली जीव भनेर भनिदियो। त्यसपछि त्यो सिंह होइन त्यो कुवाको नजिकै गएर हेर्दाखेरि आफ्नै तस्बिरलाई नै उसले देख्न सकेन। त्यसपछि उसले मभन्दा नि शक्तिशाली हो भनेर यसलाई म मार्छु भनेर झ्वाम्म हाम फाल्यो। आखिर सिंह त्यहीँ डुबेर मऱ्यो कि होइन। त्यसैले बुद्धि सबभन्दा ठुलो कुरा हो। त्यस्तै रोग र ऋणलाई कहिले सानो सम्झिनु हुँदैन। रोग लाग्दै जाँदा भोलि होइन धेरै पैसा खर्च हुने गर्दछ र कसैसँग थोरै पैसा पनि होइन ऋणको रूपमा लियो भनेदेखि पछि त्यही सानो सानो ऋण पछि ठुलो हुन जान्छ कि होइन। त्यसैले ऋण र जुन एउटा ऋण र रोगलाई कहिले पनि सानो सोच्नु हुँदैन होइन। यति कुराहरू यदि हामीले होइन सिकियो भनेदेखि पक्कै पनि भोलि आउने जीवनमा होइन सब कुराहरू राम्रो हुँदै जान्छ है त।